प्रस्तुत छ मङ्सिर महिनाको 23 गते आइतबारदेखि 29 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु, यानि कि मङ्सिर महिनाको 23 गते आइतबारदेखि 29 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर मैले भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा शुभ हुन्छ त पूर्ववत रूपमा तपाईले तयार गर्न सक्नुहुन्छ, त्यसबारेमा चर्चा गर्नेछु। ग्रह परिवेश र तपाईको राशिफल पनि चन्द्र गोचरमा कुन कुन दिन कति कति बजेसम्म त्यसले भ्रमण गर्दछन्, त्यसको फल के मिल्छ, त्यसबारेमा विस्तृत जानकारी दिँदैछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। मङ्सिर महिनाको 23 गते आइतबारको दिनमा भद्रा बिहान 7:41 बेलुका 6:41 रहनेछ। रवि सप्तमी व्रत, अष्टमी व्रत, गोरखकाली पूजा र गढीमाई विशेष पूजा समेत रहेको छ। 24 गते सोमबारको दिनमा धनगढी दुर्गा जाँत तथा डोटी पोखरी जाँत, पाङ्गा वैष्णवी देवी यात्रा समेत रहेको छ। 25 गते मङ्गलबारको दिनमा किर्तिपुरमा इन्द्राणी यात्रा र मानव अधिकार दिवस समेत रहेको छ। 26 गते बुधबारको दिनमा भद्रा पूर्वाह्न 11:52 बेलुका 10:42 मोक्षदा एकादशी व्रत, गीता जयन्ती, चागु नारायणमा महास्नान र धनिष्ठा पञ्चक समाप्त हुन्छ पूर्वाह्न 10:03 जाँदा। 28 गते शुक्रबारको दिनमा प्रदोष व्रत रहेको छ भने 29 गते शनिबारको दिनमा भद्रा बेलुका 4:57 मध्यरात्रिपछि भोलिपल्ट बिहान 3:25 रहनेछ। पूर्णिमा व्रत, कुठी धान्य लक्ष्मी पूजा, काशीमा पिशाच मोचन तीर्थ श्राद्ध, नुवाकोट दुप्चेश्वर मेला र दत्तात्रेय जयन्ती समेत रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। मङ्सिर महिनाको 23 गते आइतबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। 24 गते सोमबारको दिनमा बिहान 7:42 अगाडि पश्चिम र दक्षिण, त्यस पछाडि पश्चिम र उत्तरको दिशा शुभ रहेको छ। मङ्सिर महिनाको 25 गते मङ्गलबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। मङ्सिर महिनाको 26 गते बुधबारको दिनमा पूर्वाह्न 10:03 अगाडि पश्चिम, त्यस पछाडि पूर्व दिशा शुभ रहेको छ। 27 गते बिहिबारको दिनमा पूर्व र उत्तर दुवै दिशा शुभ रहेको छ। 28 गते शुक्रबारको दिनमा दिउँसो 12:28 अगाडि पूर्व र उत्तर, त्यस पछाडि पूर्व र दक्षिण दिशा शुभ रहेको छ भने 29 गते शनिबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। विशेषतः चन्द्रमा ग्रह यो सातामा आइतबारदेखि सोमबार बिहान 7:42 कुम्भ राशिमा रहनेछ। सोमबार बिहान 7:42 बुधबार पूर्वाह्न 10:03 मीन राशिमा रहनेछ। बुधबार पूर्वाह्न 10:03 पछाडि शुक्रबार दिउँसो 12:28 मेष राशिमा रहनेछ भने शुक्रबार दिउँसो 12:28 पछाडि वृष राशिमा जानेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट 11औं भाव यानि कि 11औं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आर्थिक क्षेत्रमा विशेष उन्नति प्रगतिकारक समय देखिन्छ। आर्थिक उपार्जनका काम कार्यहरू यो समयमा बन्नेछन्। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्नेछ भने नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउने मौका पाउनुभयो भने त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। आर्थिक उन्नति प्रगतिकारक समय मान्न सकिन्छ। सोमबारको उदय सँगसँगै सोमबारदेखि बुधबार पूर्वाह्न 10:03 सम्मको अवधि भने थोरै कमजोर छ, किनभने तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ।
धेरै दुःख गर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहारविहारमा ध्यान दिनुहोला। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसतर्फ समेत विशेष विचार पुर्याउन जरुरत देखिन्छ। यो बेलामा तपाईले हतारिएर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यी चिज नगरिकन पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नुहोला। अनि तपाईको बोलीको गलत अर्थ लगाउन सक्दछन्, बोलीमा विचार पुर्याउनुहोला र आफ्नो स्वास्थ्यमा पनि ख्याल पुर्याउन आवश्यक देखिन्छ। बुधबार पूर्वाह्न 10:03 पछाडि शुक्रबार दिउँसो 12:28 सम्मको अवधिमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई प्राप्त हुनेछ। ठूला व्यक्तिसँग तपाईको सम्बन्ध स्थापित हुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईलाई जुट्नेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर तपाईलाई जुट्नेछ। यो बेलामा विशेषतः तपाईलाई नाम दाम इज्जत पद प्रतिष्ठा सम्पूर्ण प्रकारको उन्नति प्रगतिकारक समय रहेको हुनाले ती खाले क्रियाकलापहरूमा तपाई भाग लिनु, अगाडि बढ्नु राम्रो हुन्छ। आफ्नो वर्चस्व स्थापित गर्न सकिनेछ। रोकिएका आर्थिक गतिविधिहरूले गति लिनेछन्। नयाँ जिम्मेवारीहरू मिल्नेछ। कार्यक्षेत्रमा काम कार्य गर्नका लागि समेत सहजताको अनुभव हुनेछ। अन्य समयमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि कामकला देखेर प्रभावित बन्ने र साथ समर्थनमा आउन बाध्य हुने समय रहेको छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 12:28 पछाडिको समयमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। कुल कुटुम्ब चेलीबेटी बीचको सम्बन्ध प्रगाढ बन्नेछ। ती व्यक्तिहरूको सरसल्लाह परामर्शमा अगाडि बढ्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। त्यसकारणले यो बेलामा तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलो भए पनि सकारात्मक परिणाम मिल्नेछ। अल्छीपना त्यागेर जागरुक बनेर अगाडि बढ्नुहोला। तपाईँको बोली बिक्ने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन आर्थिक उपार्जनका दृष्टिले आकस्मिक धनलाभ हुने खाले समय रहेको छ। सोमबारदेखि बुधबार पूर्वाह्न 10:03 सम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्न आवश्यक देखिन्छ। बुधबार पूर्वाह्न 10:03 पछाडि शुक्रबार दिउँसो 12:28 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय छ। नयाँ काम कार्यको आरम्भ गर्न उपयुक्त हुन्छ भने शुक्रबार दिउँसो 12:28 पछाडिको समय मिश्रित फलदायी समय छ। अल्छीपना त्यागेर जागरुक बन्न आवश्यक देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट दशम भाव यानि कि दशौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सकिनेछ। विशेष काम कार्यको जिम्मेवारी प्राप्त हुनेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् भने नयाँ जोस जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। त्यस्तै गरी सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा समेत सफलताको योग बनेको छ। यो बेलामा महत्त्वपूर्ण काम कार्यको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा पनि बस्न सकिनेछ। हाकिम वर्ग, नेतृत्व वर्ग, अग्रज व्यक्तिहरूको प्रिय पात्र, विश्वासको पात्र पनि बन्न सक्नुहुनेछ। सोमबारको उदय सँगसँगै सोमबारदेखि बुधबार पूर्वाह्न 10:03 सम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि 11औं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन प्रफुल्लित बन्नेछ।
व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। त्यस्तै यो बेलामा तपाईले जुन योजना अनुरूप काम कार्य थाल्नुहुन्छ त्यो योजना अनुरूप सफलता प्राप्तिको योग समेत देखिन्छ। कुनै पनि नयाँ अवसर, लगानीका अवसर प्राप्त भयो भने, कार्यक्षेत्रमा प्रवेश गर्ने अवसर प्राप्त भयो भने पछि साँचेर नराख्नुहोस्। यो अवधि विशेष तपाईको लागि अनुकूलको रहेको छ। अगाडि बढ्नु नै लाभकारी बन्न सक्दछ। बुधबार पूर्वाह्न 10:03 पछाडि शुक्रबार दिउँसो 12:28 सम्मको अवधि भने तपाईको लागि केही कमजोर मान्नु पर्दछ, किनभने तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ। यो अवधिमा जब खर्च भावमा चन्द्रमा ग्रह रहन्छ, द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्न सक्दैन। यो बेलामा तपाईको बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा समेत संयम सजग रहन आवश्यक देखिन्छ। अरू व्यक्तिको उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना पनि छ। विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्नेछन्। आत्मीयजनसँग नै मनमुटाव बन्न सक्दछ। त्यस कारणले पनि यो बेलामा यी खाले क्रियाकलापहरूबाट जोगिनुहोला, कम बोल्नुहोला। नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, ती चिजलाई रोकेर पहिला थालेका र अधुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 12:28 पछाडिको समयमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ। जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। यो बेलामा महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी प्राप्त हुने, नेतृत्ववर्ग हाकिमवर्गको प्रिय पात्र बन्न सकिने र त्यो काम कार्यलाई सही सलामत तपाईले समयमा नै सम्पन्न गर्न सक्दा तपाईका समर्थकहरू पनि बढेर जाने खाले समय रहेको छ। कुनै पनि खाले नयाँ अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। यो अवधि तपाईको गुणगान धेरै व्यक्तिले गाउने खाले समय रहेको छ। त्यो खाले प्रभाव तपाईले जमाउन सक्नुहुनेछ र तपाईले टाढाबाट खुसीको खबर समेत सुन्न पाउनुहुनेछ। समग्रतामा हेर्दा तपाईँ वृष राशि हुने जनका लागि यो सातामा आइतबारको दिनमा कार्यक्षेत्रमा नवीन परिवर्तन आउनेछ। सोमबारदेखि बुधबार पूर्वाह्न 10:03 सम्मको अवधिमा आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। बुधबार पूर्वाह्न 10:03 पछाडि शुक्रबार दिउँसो 12:28 सम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला भने शुक्रबार दिउँसो 12:28 पछाडिको समय सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। यो बेलामा कुल कुटुम्ब चेलीबेटीको सहयोग समेत लिनु राम्रो हुन्छ। पिताको सहयोगबाट तपाईले सफलता हासिल गर्ने खाले समय पनि मान्न सकिन्छ। धेरै अवसर प्राप्त हुन्छ। अल्छी गर्दा, काम साँच्दा अवसर फुत्कन्छ कि भन्ने सम्भावना छ। अल्छीपना त्यागेर जागरुक बन्न भने आवश्यक देखिन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 10:03 सम्मको अवधिमा तपाईको राशिबाट दशम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले कर्म प्राप्ति, कार्यसिद्धि, दशमे मनस्यसितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू जाग्नेछन्। जागेका इच्छा आकाङ्क्षाहरूलाई समेत परिपूर्ति गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। नयाँ जोस, नयाँ जागरका साथ अगाडि बढ्ने खाले समय रहेको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। मान्यजनसँग तपाईले आफ्ना काम कार्यहरूलाई देखाउन सक्नुहुनेछ। ती व्यक्तिहरूको सही सत्मार्ग तपाईलाई प्रदान पनि हुनेछ। त्यसकारणले पनि यो बेलामा आफू एकल निर्णय लिने भन्दा पनि अग्रज व्यक्ति, मान्यजन, हाकिम वर्ग, नेतृत्व वर्गको सरसल्लाह लिनुहोला। मजबुत रूपमा तपाईले साथ सहयोग प्राप्त गर्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ, सफलता हासिल गर्न सक्नुहुनेछ। बुधबार पूर्वाह्न 10:03 पछाडि शुक्रबार दिउँसो 12:28 सम्मको अवधिमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध अति प्रगाढ भएर जानेछ। नवीन प्रेम प्रस्तावको योग समेत यो समयमा देखिएको छ। त्यस्तै गरी मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइनेछ। वाहन सुख मिल्नेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। त्यो क्षेत्रमा लाग्ने व्यक्तिहरूले कुनै पनि नयाँ अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, पाएको अवसरलाई ग्रहण गर्नु नै उपयुक्त हुन्छ। धेरै व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन गरेर नाम स्थापित गर्ने खाले समय पनि मान्न सकिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 12:28 पछाडिको समयमा तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै दुःख गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्नेछन् अनि तपाईको बोलीको गलत अर्थ लाग्ने भएको हुनाले अरूलाई अर्थ उपदेश दिँदाखेरिमा अथवा केही सल्लाह दिँदाखेरिमा विशेष विचार पुर्याउनुहोला, तपाईको बोलीको गलत अर्थ लगाउन सक्दछन्। मान्यजन, अग्रज व्यक्तिसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। यो बेलामा आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू अनि बेकाममा समय व्यतीत गरिन्छ कि भन्ने सम्भावना छ, त्यसतर्फ समेत ध्यान दिँदै सकेसम्म नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजलाई रोक्नु नै उपयुक्त हुन्छ। समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। सोमबारदेखि बुधबार पूर्वाह्न 10:03 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। बुधबार पूर्वाह्न 10:03 पछाडि शुक्रबार दिउँसो 12:28 सम्मको अवधिमा आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ भने शुक्रबार दिउँसो 12:28 पछाडिको समय कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर, कर्कट राशि।
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यसकारणले स्वास्थ्यको समेत विचार पुर्याउनुहोला। अरू व्यक्तिको लय लय उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना देखिन्छ। अरूको उक्साटमा पनि नलाग्नुहोला। आफ्ना नियमित क्रियाकलाप बाहेक टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो बेलामा उचित देखिँदैन। सोमबारको उदय सँगसँगै सोमबारदेखि बुधबार पूर्वाह्न 10:03 सम्मको अवधिमा तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सँगसँगै यो अवधिमा कुल कुटुम्ब चेलीबेटीको सहयोगमा नयाँ काम कार्यको आरम्भ गर्दा त्यसबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। विशेषतः गुरुजनको, मान्यजनको, पिताको सहयोगबाट थालेका काम कार्यले दीर्घकालीन रूपमा तपाईलाई लाभ दिने सङ्केत समेत देखिन्छ। आफ्ना नियमित क्रियाकलापमा अलि दत्तचित्त भएर अगाडि बढ्नुहोला। यो बेलामा नयाँ नयाँ धेरै सम्भावना, धेरै अवसर प्राप्त हुन्छन्, तर अल्छी गर्नाले, काम साँच्नाले पाएका अवसर गुम्छन् कि भन्ने सम्भावना छ। त्यसकारणले जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। बुधबार पूर्वाह्न 10:03 पछाडि शुक्रबार दिउँसो 12:28 सम्मको अवधिमा तपाईको राशिबाट दशम भाव यानि कि दशौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ। त्यस्तै गरी यो बेलामा पिताको सहयोगबाट, गुरुजनको सहयोगबाट, मान्यजनको सहयोगबाट नयाँ काम कार्यको आरम्भ गर्न सकिने सङ्केत समेत देखिन्छ। सँगसँगै तपाईँले कार्यक्षेत्रमा कुनै पनि अदल बदल प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने पनि यो अवधिमा प्रयास पहललाई जारी राख्नुहोस्, तपाईँ सफल बन्न सक्नुहुन्छ भन्ने सङ्केत दृष्टिगत भइरहेको छ। यो बेलामा तपाईँले जिम्मेवारी लिनु, अगाडि बढ्नु अत्यन्तै शुभ मानिन्छ भने पाएका अवसरहरूलाई नगुमाउनुहोला। तपाईँले यो बेलामा थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 12:28 पछाडिको समयमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। प्रेम भाव जागृति हुनेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो समेत सफल बन्नेछ। यो बेलामा आकस्मिक धनलाभ अनि प्रियजनसँगको भेटले मन फुरुङ्ग बन्ने, नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइने जस्ता शुभ पक्षहरू देखिएका हुनाले तपाईँलाई कुनै पनि नयाँ लगानीको अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कमजोर छ, नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। सोमबारदेखि बुधबार पूर्वाह्न 10:03सम्मको अवधि मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। बुधबार पूर्वाह्न 10:03 पछाडि शुक्रबार दिउँसो 12:28सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ भने शुक्रबार दिउँसो 12:28 पछाडिको समयमा आर्थिक क्षेत्रमा उन्नति प्रगतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि।
तपाईँ सिंह राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा अघिल्ला दिनहरूमा केही खटपट थियो भने पनि त्यो हराएर जान्छ र सम्बन्ध प्रगाढ बन्ने खाले समय रहेको छ। पार्टनरसिपमा तपाईलाई सफलता मिल्नेछ। नयाँ काम कार्यको जिम्मेवारी मिल्नेछ। नेतृत्ववर्ग, हाकिम वर्ग, आफूभन्दा अग्रज व्यक्तिसँगको सम्बन्ध अति प्रगाढ भएर जाने खाले समय रहेको छ। त्यसकारणले ती खाले क्रियाकलापहरूमा तपाईले आफ्ना जिम्मेवारीहरूलाई बढाउनु राम्रो हुन्छ। पाएका अवसरहरूलाई ग्रहण गर्नु राम्रो हुन्छ, जसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। सोमबारको उदय सँगसँगै सोमबारदेखि बुधबार पूर्वाह्न 10:03सम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर नै मान्नुपर्दछ, किनभने तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ यो अवधिमा, जसका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ, त्यसकारणले आफ्नो स्वास्थ्यको समेत विशेष विचार पुर्याउनुहोला। अरूले के भन्छन् भन्दा पनि यो बेलामा आफ्ना जिम्मेवारीहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। अरूको लै लै उक्साटमा नलाग्नुहोला। विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्न सक्दछन्, त्यसकारणले पनि संयम सजग रहेर हतारिएर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजलाई रोकेर अनि आफ्ना नियमित क्रियाकलापमा नै जोड दिनु, अगाडि बढ्नु तपाईँको लागि लाभकारी बन्न सक्दछ। बुधबार पूर्वाह्न 10:03 पछाडि शुक्रबार दिउँसो 12:28 सम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ।
आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने खाले यो अवधि रहेको छ। यो बेलामा तपाईलाई नयाँ नयाँ धेरै अवसर प्राप्तिको योग देखिन्छ, तर तपाईले काम साँच्नाले, अल्छी गर्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना छ। त्यसकारणले जागरुक बनेर अगाडि बढ्नुहोला। सँगसँगै तपाईले यो बेलामा पिताको सहयोग, आफूभन्दा अग्रज व्यक्ति मान्यजनको सहयोगबाट काम कार्यलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। त्यति नै अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 12:28 पछाडिको समयमा तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई समेत परिपूर्ति गर्दै लक्ष्यमा पुग्न सकिनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा नयाँ ठाउँको अवलोकन भ्रमणमा समेत निस्कन पाइनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा नयाँ योजना बनाएर अगाडि बढ्न पनि सक्नुहुनेछ। हाकिम वर्ग, विशिष्ट व्यक्तिसँगको सहकार्य गर्ने, साथ सहयोग प्राप्त गर्ने खाले यो अवधि मान्न सकिन्छ। तपाईका आफ्ना आफन्तजन जति पनि टाढिएका आफ्ना आफन्तजन छन् ती व्यक्तिहरूसँगको सम्बन्ध समेत प्रगाढ बन्ने, सम्बन्धलाई सुधारेर अगाडि बढ्ने खाले यो अवधि रहेको छ। तपाईले नयाँ योजना बढाउनुहोस्, अगाडि बढ्नुहोस्, कार्यक्षेत्रमा सहजतापूर्वक त्यसलाई प्रयोग गर्दै अगाडि बढ्न सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नु राम्रो हुन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 10:03 सम्मको अवधि कमजोर छ, हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। बुधबार पूर्वाह्न 10:03 पछाडि शुक्रबार दिउँसो 12:28 सम्मको अवधि मिश्रित छ। तत्कालै प्रतिफल मिलेन भनेर नयाँ नआत्तिनुहोला। निरन्तर लाग्दा केही ढिलो भए पनि सकारात्मक परिणाम मिल्नेछ भने शुक्रबार दिउँसो 12:28 पछाडिको समय सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। सँगसँगै यो बेलामा काम गरेर प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि काम कार्यको धेरै व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। सोमबारको उदय सँगसँगै सोमबारदेखि बुधबार पूर्वाह्न 10:03 सम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। यो बेलामा विशेषतः ठुला व्यक्तिहरूको साथ सहयोग प्राप्त हुनेछ। सँगसँगै विपरीत लिङ्गको साथ सहयोगबाट नयाँ काम कार्यको आरम्भ गर्न सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। तपाईँले यो बेलामा टाढाबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइनेछ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने खाले यो अवधि रहेको छ। बुधबार पूर्वाह्न 10:03 पछाडि शुक्रबार दिउँसो 12:28 सम्मको अवधिमा तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहारविहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लैले उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साटमा नलाग्नुहोला।
नियमित क्रियाकलाप बाहेक टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो बेलामा उपयुक्त देखिँदैन। विशेषतः अरूको उक्साहटमा लाग्दा, नकारात्मक क्रियाकलापमा संलग्न भइने, फुर्मासे बानीको विकास हुने जस्ता कमजोर पक्षहरू देखिएको हुनाले यो बेलामा विशेष सजग संयम रहेर आफ्ना नियमित क्रियाकलापमा नै ध्यान दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 12:28 पछाडिको समयमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। यो बेलामा तपाईँले टाढाबाट खुसीको खबर सुन्न पाइने, सँगसँगै अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइने, आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय रहेको छ। यो बेलामा विशेषतः आफ्ना आफन्तजनहरू अनि टाढिएका जो पनि व्यक्तिहरू थिए, साथीसँगी, ती व्यक्तिहरूको सम्बन्धलाई सुधारेर अझ निकट बनाएर अगाडि बढ्ने खाले समय पनि मान्न सकिन्छ। तत्कालै प्रतिफल नमिले तापनि निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मक फल मिल्छ। त्यसकारणले आफ्नो स्वास्थ्यको ख्याल गर्दै अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्न सक्नुहुनेछ। सोमबारदेखि बुधबार पूर्वाह्न 10:03 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। बुधबार पूर्वाह्न 10:03 पछाडि शुक्रबार दिउँसो 12:28 सम्मको अवधि कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ भने शुक्रबार दिउँसो 12:28 पछाडिको समय क्रमशः सुधारोन्मुख रहनेछ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्ने खाले यो अवधि मान्न सकिन्छ। पारिवारिक सद्भाव कायम रहनेछ, मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। त्यस्तै यो बेलामा तपाईँको सकारात्मक सोच विचारको उदय हुनेछ, सद् व्यक्तिसँग सङ्गत बन्नेछ र अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि समेत विशेष शुभकारक समय मान्न सकिन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 10:03 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम मिल्नेछ। त्यस्तै यो बेलामा विशेषतः प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। प्रतिस्पर्धाद्वारा तपाईँले आफूलाई अब्बल साबित गर्न सक्नुहुनेछ। शत्रु पक्षहरू कमजोर बन्नेछन् भने आफ्ना कामकार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सकिनेछ। सँगसँगै यो बेलामा तपाईँका लामो समयदेखि रहेका विवादित कृत्यलाई अन्त्य गरेर नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। तर यति कुराहरू हुँदाहुँदै पनि धेरै व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने विशेष विचार पुर्याउनुहोला। बुधबार पूर्वाह्न 10:03 पछाडि शुक्रबार दिउँसो 12:28 सम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुनेछ। ठुला व्यक्तिहरूसँग सहकार्य गरेर अगाडि बढ्न पनि पाउनुहुनेछ। सँगसँगै प्रेम प्रेमिका बीचको सम्बन्ध त्यस्तै दाम्पत्य सम्बन्ध पनि अति प्रगाढ भएर जाने खाले समय रहेको छ। यो बेलामा पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट समेत पछिसम्म लाभ उठाउन सकिने सङ्केत देखिन्छ। दूरदर्शी सोचाइ रहनेछ। तपाईँले काम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने समय रहेको हुनाले पाएको अवसर नयाँ अवसरलाई खेर नफाल्नुहोला, ग्रहण गर्ने अगाडि बढ्ने गर्नुहोला। यो समय तपाईँका लागि सर्व प्रकारले शुभकारक समय रहेको छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 12:28 पछाडिको समय भने तपाईँको लागि अलिक कमजोर रहेको छ, किनभने तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले धेरै मिहिनेत गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। अरू व्यक्तिको लयले उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले यी कुराहरूमा विशेष सजग संयम रहेर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, ती चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका के क्रियाकलापहरू छन् तिनमा नै व्यस्त रहने गर्नुहोला। यो बेलामा विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्नेछन् अनि तपाईँले जुन सोच अनुसार काम कार्य थाल्नुहुन्छ त्यो बिचमा नै बिग्रन सक्दछ। नियमित क्रियाकलापमा समेत केही कमजोरीपन र आफ्ना सिप क्षमता अनुरूप प्रदर्शन गर्न सकिँदैन कि भन्ने सम्भावना देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन अध्ययन अध्यापन क्षेत्रमा उन्नति प्रगतिकारक समय रहेको छ, अगाडि बढ्नुहोला। सोमबारदेखि बुधबार पूर्वाह्न 10:03 सम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। बुधबार पूर्वाह्न 10:03 पछाडि शुक्रबार दिउँसो 12:28 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार दिउँसो 12:28 पछाडिको समय कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि।
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। कलको आगमन हुन्छ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। स्वास्थ्य पनि केही कमजोर रहन्छ कि भन्ने सम्भावना छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। अरू व्यक्तिको लयले उक्साटमा नलाग्नुहोला। यो बेलामा तपाईँले हतारिएर निर्णय लिँदा पछि गएर पछुताउनु पर्ने भएको हुनाले टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोकेर नियमित क्रियाकलापमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 10:03 सम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष शुभकारक समय रहेको छ। यो बेलामा लामो समयदेखि नबुझेका कुराहरू सिप सिक्न बुझ्न सकिनेछ भने बुझेका कुराहरूलाई सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्ने खाले समय रहेको छ। परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत अति प्रगाढ भएर जाने खाले यो अवधि रहेको छ। तपाईँले यो अवधिमा नयाँ काम कार्यको आरम्भ गर्नु अत्यन्तै शुभ मानिन्छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। बुधबार पूर्वाह्न 10:03 पछाडि शुक्रबार दिउँसो 12:28 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने समय रहेको छ। यो बेलामा तपाईँका लामो समयदेखि रहेका विवाद कृत्यहरू अन्त्य हुनेछन्। नयाँ जोस जाँगरका साथ अगाडि बढ्न सकिनेछ, लक्ष्यमा पुग्न सकिनेछ अनि शत्रुपक्षहरू कमजोर रहँदा आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सकिनेछ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय रहेको छ। आर्थिक क्षेत्रमा विशेष प्रगतिकारक समय रहेको हुनाले नवीन लगानी सम्झौता गर्नु उपयुक्त मानिन्छ। तर कामको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 12:28 पछाडिको समय भने तपाईको लागि सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै अगाडि बढ्ने खाले समय पनि रहेको छ। नेतृत्ववर्ग, हाकिम वर्ग, अग्रज व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिँदा लामो समयदेखि रोकिएका अपुरा काम कार्यहरूलाई समेत अगाडि बढाउन मद्दत पुग्नेछ। यो अवधिमा तपाईलाई कुनै पनि खाले नयाँ अवसरहरू प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कमजोर छ। विशेषतः बोलीमा विचार पुर्याउन आवश्यक देखिन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 10:03 सम्मको अवधिमा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष उन्नति प्रगतिकारक समय रहेको छ। अगाडि बढ्नुहोला। बुधबार पूर्वाह्न 10:03 पछाडि शुक्रबार दिउँसो 12:28 सम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा उन्नति प्रगतिकारक समय रहेको छ भने शुक्रबार दिउँसो 12:28 पछाडिको समय सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिन तपाईँको लागि विशेष शुभकारक रहन सक्दछ, किनभने तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले समय रहेको छ। साथीसँगी, इष्टमित्र, बन्धुबान्धव, दाजुभाइ बीचमा केही खाले अमेल थियो भने त्यो हटेर जान्छ र सम्बन्ध प्रगाढ बन्ने खाले समय पनि रहेको छ। नयाँ मित्र बनाउन पाउनुहुनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिने खाले समय पनि मान्न सकिन्छ। यो अवधिमा तपाईँले आत्मबल, आत्मविश्वासका साथ अगाडि बढ्नुहोला। लक्ष्यमा पुग्न सक्नुहुनेछ। आफ्ना काम कार्यहरूलाई निरन्तर रूपमा अगाडि बढाउन सक्नुहुनेछ। सोमबारदेखि बुधबार पूर्वाह्न 10:03 सम्मको अवधि भने तपाईँको लागि थोरै कमजोर मान्नुपर्दछ, किनभने तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसको प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। हतारिएर निर्णय लिँदा पछि आफू नै पछुताउनु पर्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले हतार नगर्नुहोस्। यो अवधिमा तपाईँले आफ्ना नियमित बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजलाई रोक्नु नै उपयुक्त हुन्छ। धैर्यता आवश्यक देखिन्छ। अत्यावश्यक काम कार्यहरू छन् भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झिएर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। बुधबार पूर्वाह्न 10:03 पछाडि शुक्रबार दिउँसो 12:28 सम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले पञ्चमे ज्ञानवृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज, नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। यो बेलामा विशेषतः तपाईँको आध्यात्मिक क्षेत्रको कदम अगाडि बढ्नेछ। बौद्धिक कलाको प्रशंसा मिल्नेछ। सन्तान पक्ष, परिवारजनको साथ सहयोग भरपुर रूपमा पाउनुहुनेछ र मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। तपाईँलाई आत्मीय जनसँगको भेट हुने खाले समय पनि रहेको छ। यो बेलामा चौतर्फी उन्नति प्रगतिकारक समय रहेको हुनाले ती खाले क्रियाकलापहरूलाई कुनै पनि जिम्मेवारी प्राप्त भयो भने नछान्नुहोस्, ग्रहण गर्नु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 12:28 पछाडिको समयमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट धनार्जन गर्ने खाले समय रहेको छ।
तपाईले गर्नुभएको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। लामो समयदेखि रहेको विवादित कृत्य अन्त्य हुनेछ। नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्न सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ र यो बेलामा प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय पनि मान्न सकिन्छ। यति शुभ हुँदाहुँदै पनि धेरै काम कार्यको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विशेष विचार पुर्याउन जरुरत देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ धनुराशि हुनेजनका लागि यो सातामा आइतबारको दिन विशेष शुभ छ। साथीभाइ दाजुभाइको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 10:03 सम्मको अवधि कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। बुधबार पूर्वाह्न 10:03 पछाडि शुक्रबार दिउँसो 12:28 सम्मको अवधिमा परिवारजनको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ भने शुक्रबार दिउँसो 12:28 पछाडिको समयमा स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक पक्षमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। कुल कुटुम्ब चेलीबेटीको साथ सहयोगद्वारा थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढ्नेछन्। मान्यजन, नेतृत्ववर्ग, हाकिमवर्गसँगको सम्बन्ध अति प्रगाढ भएर जानेछ। यो बेलामा अचल वस्तुमा गर्नुभएको लगानीबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। द्वितीय चन्द्रमा ग्रहले सामान्य शारीरिक आलस्यता, अल्छीपना, काम साँच्ने बानी बन्न सक्दछ। त्यसलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। सोमबारको उदय सँगसँगै सोमबारदेखि बुधबार पूर्वाह्न 10:03 सम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। यो बेलामा विशेषतः तपाईँले गरेको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धव, दाजुभाइ बिचमा केही खाले अमेल थियो भने त्यो हटेर जान्छ र सम्बन्ध प्रगाढ भएर जाने सङ्केत समेत देखिन्छ। सँगसँगै नयाँ मित्र पनि बनाउन पाउनुहुनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन सँगसँगै अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि समेत विशेष शुभकारक समय रहेको छ। नयाँ ज्ञान, नयाँ परिवेशको जानकारी लिन सिक्न पाइने खाले यो अवधि मान्न सकिन्छ। बुधबार पूर्वाह्न 10:03 पछाडि शुक्रबार दिउँसो 12:28 सम्मको अवधि भने तपाईँको लागि थोरै कमजोर मान्नु पर्दछ, किनभने तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्, बोलीमा विशेष ध्यान दिनुहोला। अनि उक्साहटमा काम कार्यको जिम्मेवारी लियो, समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साहटमा नलाग्नुहोला, फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला र अत्यावश्यक काम कार्यहरू छन् अगाडि बढ्नु नै पर्नेछ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त गर्न सकिने सङ्केत देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 12:28 पछाडिको समयमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय रहेको छ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत पनि बन्नेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धव बीचको सम्बन्ध प्रगाढ बन्नेछ।
परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष शुभकारक समय रहेको छ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। मानसिक क्षमताको कदर हुने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन मिश्रित छ। त्यसकारणले अल्छीपना त्यागेर जागरुक बन्नुहोला। सोमबारदेखि बुधबार पूर्वाह्न 10:03 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। अग्रसर भएर अगाडि बढ्नुहोला। बुधबार पूर्वाह्न 10:03 पछाडि शुक्रबार दिउँसो 12:28 सम्मको अवधि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शुक्रबार दिउँसो 12:28 पछाडिको समय सकारात्मक ऊर्जा मिल्ने खाले समय रहेको छ। नयाँ जिम्मेवारीहरू ग्रहण गर्नु राम्रो मानिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि।
तपाईँ कुम्भ राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ। नाम इज्जत पद प्रतिष्ठाले तपाईँलाई यो समयमा साथ दिनेछ। नाम कमाउने खाले समय रहेको छ। धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गरेर ती व्यक्तिहरूको तपाईँ प्रशंसाको पात्र पनि बन्न सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ भने नयाँ काम कार्यको समेत थालनी गर्ने खाले यो अवधि रहेको छ। तपाईँको चौतर्फी तारिफ योग्य समय रहेको छ। त्यसकारणले नयाँ जोस, नयाँ जाँगरका साथ नयाँ काम कार्यको आरम्भ गर्नु राम्रो हुन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 10:03 सम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। तपाईँको राशिबाट द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने खाले समय रहेको छ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले पूर्ण गर्दै लक्ष्यमा पुग्न सकिनेछ। कुल कुटुम्ब चेलीबेटीको साथ सहयोगमा अगाडि बढ्नु एकदमै राम्रो मानिन्छ। यो बेलामा धैर्यतापूर्वक अगाडि बढ्नुहोला। अरू व्यक्तिको लैले उक्साटमा नलाग्नुहोला। द्वितीय चन्द्रमा ग्रह छ, अवसर तपाईँलाई धेरै मिल्छ, तर आफ्नै कारणले अल्छी गर्नाले, भोलि गर्छु भन्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना छ। त्यसकारणले जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। दुई स्वभावयुक्त सोचाइरहनेछ, के गरौँ के गरौँ अलमलमा परिन सक्दछ। अग्रजको सल्लाह लिनु राम्रो हुनेछ। बुधबार पूर्वाह्न 10:03 पछाडि शुक्रबार दिउँसो 12:28 सम्मको अवधि भने तपाईँको लागि सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। पार्टनरसिप तपाईँलाई फाप्ने खाले समय रहेको छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। सँगसँगै यो बेलामा तपाईँका टाढिएका आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, दाजुभाइ बिचमा समेत मेलमिलाप हुने खाले समय रहेको छ। सँगसँगै यो बेलामा काम गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिनेछ। नयाँ जोस, नयाँ जाँगर, नयाँ योजनालाई अगाडि बढाउनुहोला। त्यसबाट दीर्घकालीन रूपमा तपाईँले काम कार्यलाई निरन्तरता दिन र लक्ष्यमा पुग्न पनि सक्नुहुनेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 12:28 पछाडिको समय भने तपाईँको लागि कमजोर रहेको छ, किनभने तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। कलको आगमन हुन्छ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अरू व्यक्तिको लयले उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अरूको उक्साटमा नलाग्नुहोला। यो बेलामा बोलीमा विचार गर्नुहोस्, तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन् अनि हतारिएर काम कार्यको जिम्मेवारी लिने काम नगर्नुहोला। तपाईँले समयमा नै जिम्मा लिएका काम कार्यहरू पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने र विवादमा तानिने हो कि भन्ने सम्भावना छ। त्यसकारणले यी खाले क्रियाकलापहरूलाई रोकेर मातृपक्षको सरसल्लाह लिनुहोला। यदि अत्यावश्यक काम कार्यहरू छन् भने आमालाई सम्झेर अगाडि बढ्नुहोला, होइन भने नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सर्वप्रकारले शुभकारक समय छ, अगाडि बढ्नु राम्रो हुन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 10 बजेर 3 मिनटसम्मको अवधि मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भने नैराश्य नबन्नुहोला। बुधबार पूर्वाह्न 10 बजेर 3 मिनट पछाडि शुक्रबार दिउँसो 12 बजेर 28 मिनटसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार दिउँसो 12 बजेर 28 मिनट पछाडिको समय कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। सामान्य कुरालाई पनि धेरै समय खर्चनु पर्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले उग्र रूप लिन सक्दछ। त्यस कारणले यो बेलामा तपाईँले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोला। अरूको उक्साटमा नलाग्नुहोला। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। तपाईँले यो बेलामा धैर्यतापूर्वक काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। अरूको उक्साटमा नलाग्नुहोला। आफ्ना नियमित बाहेक अरू काम कार्य थाल्छु भन्दा अझ विवाद र अझ तनाव थपिने भएको हुनाले नियमित क्रियाकलापमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 10 बजेर 3 मिनटसम्मको अवधि भने विशेष शुभकारक रहन सक्दछ, किनभने यो अवधिमा तपाईँको आफ्नो राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री भन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईँलाई जुट्नेछ। मान्यजन, अग्रज व्यक्ति, हाकिम वर्गसँगको सम्बन्ध अति प्रगाढ भएर जानेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सहयोगमा नयाँ काम कार्यको आरम्भ गर्दा त्यसबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्था पनि त्यस्तो नकारात्मकता यो अवधिमा देखिँदैन। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। पार्टनरसिपमा थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। यो अवधि विशेष शुभकारक मान्न सकिन्छ। बुधबार पूर्वाह्न 10 बजेर 3 मिनट पछाडि शुक्रबार दिउँसो 12 बजेर 28 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन सकिनेछ। कुल कुटुम्ब चेलीबेटीको साथ सहयोगबाट थालेका काम कार्यले पूर्णता दिनेछन्। लक्ष्यमा पुग्न मद्दत पुग्नेछ। यो बेलामा विशेषतः तपाईँले धर्म कर्ममा, परोपकारी क्रियाकलापमा समेत भाग लिँदाखेरिमा त्यसबाट पछिसम्म लाभ उठाउन सकिने भएको हुनाले ती खाले क्रियाकलापमा सक्रिय रहनुहोला। द्वितीय चन्द्रमा ग्रह छ। सामान्य शारीरिक आलस्यता, अल्छीपना पैदा हुन्छ कि भन्ने सम्भावना छ। त्यसलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्नु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार दिउँसो 12 बजेर 28 मिनट पछाडिको समयमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। दाजुभाइ बीचमा, साथीभाइ बीचमा केही खाले अमेल थियो भने त्यो हटेर जान्छ र सम्बन्ध प्रगाढ बन्नेछ। त्यस्तै गरी सहोदरका व्यक्ति, साथीभाइको सरसल्लाह लिनु अत्यन्त उपयोगी मान्न सकिन्छ। यो अवधिमा अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि समेत शुभकारक समय रहेको छ। नयाँ ज्ञान, नयाँ परिवेशको जानकारी लिन पाइनेछ। सिकेका कुराहरू तपाईँको उपयोगी बन्न सक्दछन्। त्यसकारणले नयाँ जोस, नयाँ जाँगरका साथ आफ्ना काम कार्यहरूलाई व्यक्तिगत रूपमा र अरू व्यक्तिहरूको सहयोगमा समेत अगाडि बढाउनु राम्रो हुन्छ।
समग्रतामा हेर्दा मीन राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन कमजोर छ। हतारिएर नयाँ काम कार्यमा हात नहाल्नुहोला। सोमबारदेखि बुधबार पूर्वाह्न 10 बजेर 3 मिनटसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। अगाडि बढ्नु राम्रो हुन्छ। बुधबार पूर्वाह्न 10 बजेर 3 मिनट पछाडि शुक्रबार दिउँसो 12 बजेर 28 मिनटसम्मको अवधि मिश्रित छ। अल्छीपना त्याग्नुहोला भने शुक्रबार दिउँसो 12 बजेर 28 मिनट पछाडिको समय पुनः सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो साप्ताहिक राशिफल प्रस्तुति कस्तो लाग्यो? अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साता सम्पूर्णको सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाई सम्पूर्णको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।